दर्शकवृन्द नमस्कार। आज हामी विशेष दोहोरी प्रस्तुति लिएर आएका छौँ। म कार्यक्रम सञ्चालक सन्तोष कुमार गुप्ता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी लुम्बिनी प्रदेशको एउटा जिल्ला दाङको तुलसीपुरमा छौँ। दर्शकवृन्द, आज एउटा घम्सा घम्सी दोहोरी प्रस्तुति लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हामी यो पहिलो प्रस्तुति रहेको छ, त्यसैले पहिलो प्रस्तुतिमा हाम्रा केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई यहाँहरू अभिभावकीय भूमिका निर्वाह गरेर यो गीतलाई, यो भिडियोलाई मन पराएर लाइक, कमेन्ट र सेयर गरिदिन म अनुरोध गर्दै हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शकवृन्द, आज हामी सयपत्री दोहोरी घरको पहिलो अङ्कमा हामी थोरै मात्रामा केही प्रस्तुति दिनेछौँ, जसका लागि हामीसँग गायकतर्फ म यहाँ परिचय गराउन गइरहेको छु। गायकतर्फ हामीसँग निकै पछिल्लो समयमा लोकदोहोरी गीतमा चर्चा बटुल्दै आउनुभएको छ। उमेरले निकै पाको हुनुहुन्छ, तर गीत सङ्गीतमा निकै रुचि राख्ने हामीसँग ईश्वरी भण्डारी हुनुहुन्छ। म परिचित भइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँलाई साथ दिनका लागि यति बेला उहाँकै छेउमा बस्नु भएको छ। गीत सङ्गीतलाई निकै पछिल्लो समय निकै माया गर्दै अहिले विभिन्न म्युजिक भिडियोदेखि लिएर विभिन्न म्युजिक अवार्ड समेत पाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गरिसक्नु भएको राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लुम्बिनी प्रदेशका सम्माननीय कोषाध्यक्ष दिपक ओलीज्यूलाई म परिचित भइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग यति बेला राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लुम्बिनी प्रदेशका सदस्य एवं सञ्चारकर्मी, गीत सङ्गीतलाई बच्चैदेखि निकै माया गर्ने सञ्चारकर्मी तथा गायक विदुर एमसीज्यूलाई म परिचित भइदिन अनुरोध गर्न चाहन्छु।
नमस्ते छोरले।
त्यसै गरी हामीसँग गायिकातर्फ यता महिलातर्फ म यहाँलाई ध्यान परिचय गराउन गइरहेको छु। गायिका तर्फबाट आजको मुख्य गायिकाको रूपमा हामीसँग हुनुहुन्छ। पछिल्लो समयमा लोकदोहोरी गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउँदै आउनुभएको, गीत सङ्गीतलाई नजिकबाट माया गर्ने र अहिले दाङ तुलसीपुर लगायत धेरै जिल्लामा आफ्नो छुट्टै पहिचान बनाउन लाग्नुभएका दिला कंवरज्यूलाई परिचित भइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँ सँगसँगै उहाँलाई साथ दिनका लागि पछिल्लो समय गीत सङ्गीतलाई माया गर्दै विभिन्न क्षेत्रमा आफू अत्यन्तै सक्रियताका साथ देखाइरहनुभएका धनुषरी विष्टज्यूलाई म परिचित भइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग मादलमा हुनुहुन्छ, खास गरी मादल वाद्यवादनमा निकै क्षमतावान र पछिल्लो समय विभिन्न युट्युब च्यानल लगायतका विभिन्न भिडियोहरूमा भाइरल भइराख्नु भएको छ। हामीसँग अमृता गिरी, काली दिदी भनेर परिचित हुनुहुन्छ, उहाँलाई परिचित भइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लुम्बिनी प्रदेशका सदस्य, एकदमै पूर्व शिक्षा प्रेमी शिक्षक र अहिले गीत सङ्गीतलाई नयाँ ऊर्जावान तरिकाले अगाडि बढाउँदै गर्नुभएका हामीसँग हुनुहुन्छ हामी सबैका अभिभावक केशर बहादुर सुनारज्यूलाई परिचित भइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग गीत सङ्गीतलाई नजिकबाट माया गर्ने र गीत सङ्गीतसँग रमाउने हाम्रा अभिभावक उदय नेपालीज्यूलाई म परिचित भइदिन म अनुरोध गर्न चाहन्छु। र हामीसँग अन्य साथीहरू पनि हुनुहुन्छ। हामी अब आजको प्रस्तुतिलाई अगाडि बढाउन गइरहेका छौँ। मेरो आवाज, मेरो कुराभन्दा पनि यहाँहरूको ध्यान गीत सङ्गीततर्फ भएकोले म धेरै नबोलिकन अब आजको प्रस्तुतितर्फ हामी सुरु गर्न गइरहेका छौँ। अब यहाँहरूको सुरुवात।
गोर्खा मनका मना झ्यापै माया लगाइहालौँ भने ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने ठिक छैन जमाना। नेटमा फोटो देखेथे पहिले त, देखेथे पहिले त, झ्यापै भेट भइहाल्यो अहिले त। गोर्खा मनका मना झ्यापै माया लगाइहालौँ भने ठिक छैन जमाना। देखेथे पहिले त, देखेथे पहिले त, झ्यापै भेट भइहाल्यो अहिले त। गोर्खा मनका मना।
पनि रसिलो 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 रसिलो, मुहार पनि हसिलो हसिलो। गोर्खा मनका मन झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना। रसिलो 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 रसिलो, मुहार पनि हसिलो हसिलो। गोर्खा मनका मन झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना।
गीत गाउन कमरै कसिलो, कमरै कसिलो, गाउँदा गाउँदै मुख हुन्छ हसिलो।
तिमीलाई भेट्न यहाँसम्म आए, यहाँसम्म आए, आएर नि मायाको साथ पाए। गोर्खा मनका मन झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना। यहाँसम्म आए, यहाँसम्म आए, आएर नि मायाको साथ पाए। गोर्खा मनका मन झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना।
हे हातको घडी हातैमा लेट भयो, हातैमा लेट भयो, तिमीसँग यहीमा त भेट भयो। गोर्खा मनका माना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हातैमा लेट भयो, हातैमा लेट भयो, तिमीसँग यहीमा त भेट भयो। गोर्खा मनका माना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
देखे तिमीलाई पराए मन, पराए मन, तिमीलाई माया लाग्दैछ झन्झन। गोर्खा मनका मन झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना। पराए मन, पराए मन, तिमीलाई माया लाग्दैछ झन् झन्। गोर्खा मनका मन झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना।
हे मलाई देखि परायो मन, परायो मन, तिमी
मलाई देऊ है तिमीले मन, तिमीले मन, अरू कोहीलाई दिए त्यो जोबान।
करायो करायो है।
लास्ट गाई 400।
हे बाँड्दैन छैन नि मन, छैन नि मन, आजै कोहीलाई दिन्न नि जीवन।
धन्यवाद दर्शकबिन। यति बेला गोर्खा मनोकामना निकै चर्चित गीत सङ्गीतमा हाम्रा कलाकार साथीले आफ्नो प्रस्तुति दिनुभएको छ। गीत जुन निकै पछिल्लो समय र पहिला पनि निकै चर्चा परिचर्चा कमाउन सफल भएको गीत सङ्गीत, आज त्यही गीतमा हामी हाम्रा कलाकार साथीले गीतको टुक्काको माध्यमबाट प्रस्तुति दिनुभएको छ। हामी आज यो पहिलो प्रस्तुति खास गरी दाङको तुलसी सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँले दिन नभुल्नुहोला। यहाँहरू कमेन्ट बक्समा गएर आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यदि यहाँले आवश्यकता ठान्नुभयो भने हामी यो टिम सिङ्गो तपाईँको पालिका तपाईँको गाउँमा आएर हामी तपाईँहरूसँगै घुम्दै गाउँदै रमाउँदै हामी प्रस्तुति दिनेछौँ र हामी पछि फेरि केही समयमा यसको एउटा फरक उद्देश्य फरक योजना बनाएर हामी तपाईँको गाउँठाउँमा आउनेछौँ।